सिलबै लए पड़तै। ओकरा बनबै लए
ओकरा बनेतै कतऽ?
Hello and welcome back. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि लास्ट सन्चै छु। अनि अहिले चाहिँ हामीहरू इन्डियामा छौँ नि त। अनि इन्डियामा थियो, अनि इन्डियामा चाहिँ अनि हिजो आइसकेको थियौँ। हिजो आएर चाहिँ हामी पुरै थकाइले मस्त खानपिन गरेर सुतिसकेको थियौँ क्या। अनि त्यो भएर चाहिँ अहिले नेक्स्ट डे भइसक्यो। अनि नेक्स्ट डे भएर चाहिँ अनि मैले भर्खर इन के अरे भ्लग इन्ड गरेको थिएँ, अनि फेरि स्टार्ट गरेको क्या। अनि सोचेर घुम्न आएको थिएँ हामी चाहिँ। अनि यस्तो छ हाम्रो इन्डियाको यस्तो गाउँहरू, गाउँ सहर। हाम्रो गाउँ चाहिँ अब उतातिर भयो, एउटा घर देख्नु भएर होला, त्यहाँनिर यो घर हो, उतै छ। अनि हामीले यतातिर खोलातिर घुम्न आएको थियौँ कि। यहाँ चाहिँ धार भन्छ कि धार। अनि यो धेरै पहिलादेखि छ कि, म कति धेरै पहिलादेखि आएको हो नि त, त्यति बेलादेखि नै यो धार चाहिँ यो खोलाहरू अहिलेसम्म छ। अनि अब हुन त खोला हो नि त, सुक्दैन नि त कहिले नि, धेरै ठुलो खोला हो। तर अहिले यिनीहरूको डिरेक्सन चाहिँ चेन्ज भएर चाहिँ कि पहिला अर्कै ठाउँबाट बग्थ्यो, अहिले अर्कै ठाउँबाट बगेको कि, किनकि कोर्दै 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 गएको नि त हो। अहिले म देखाउँछु नि तपाईँहरूलाई। अनि हामी चाहिँ अहिले कुन चाहिँ रुखको तल छौँ भनेपछि जलेबी भन्छ कि यहाँ चाहिँ इन्डियामा जलेबीको रुख भन्छ। त्यो वाला जलेबी होइन कि फेरि यो रुखको जलेबी। तर अहिले चाहिँ फलेको छैन कि, अहिले चाहिँ यिनीहरू फुलै फुले। अनि पहिला म तपाईँलाई रुख देखाउँछु। यस्तो हुन्छ कि रुख, सानो सानो पात हुन्छ। अनि यो यसो सानो सानो पात हुन्छ, मिठो चाहिँ लास्ट मिठो हुन्छ क्या। पहिला पहिला सानोमा चाहिँ गइन्थ्यो, अब अहिले सिजन छैन रहेछ। त्यो चाहिँ एउटा यहाँ रुख छ, उता पनि रुख छ, चारैतिर छ क्या। यहाँ आइज, चलो धार। अब चाहिँ धार त यही चल। अब चाहिँ ठक्क त्यो एन्टी लाइट आउँछ कि यतातिरबाट। अनि त्यहाँनिर चाहिँ अब गएर धार हेरौँ होइन, तपाईँलाई पनि देखाउँछु के कस्तो छ भनेर चाहिँ। तर यता लास्ट शान्तसँग बिस्तारै बगिरहेको कि, माछा पनि पाउँछ फेरि पाउनु चाहिँ। त्यो अब चाहिँ एकचोटि यस्तो जाउँ अनि तपाईँलाई पनि देखाउँछु त। धार यस्तो हुन्छ कि हाम्रो खोलाहरू चाहिँ टक्क शान्त शान्तसँग बगिरहेको कि, पुरै आरामले बगिरहेको। हेर्नु सक्नुहुन्छ है खोला। यहाँ सानो रहेछ, अलिकति रहेछ कि अलिक गहिरो चाहिँ। तर अहिले धेरै पानी सुकिसकेको रहेछ, किनकि अब बर्खा पनि आएन नि। तर बर्खा लागेपछि आम्मा यो यहाँसम्म पुग्छ यो पानी। त्यो त्यहाँ हेर्नु, त्यहाँ माथिसम्म योसम्म पुग्छ क्या सब। त्यो यो पुरै डुबिहाल्छ, यो सबै डुब्छ, सब डुब्छ। यतिसम्म थाहा छ मलाई, किनकि म आएको छु कि बर्खाको महिनाहरूमा पनि आएको थिएँ कि पहिला सानोमा आउँदाखेरि चाहिँ बर्खाको महिना थियो कि, पानी त यति हुन्छ नि आमा, अनि पौडी खेल्ने मान्छे त्यस्तै। अहिले बिहान बिहान छ, अहिले भर्खर 8:30 9 बजिरहेको क्या, अनि धेरैजना छैन अहिले, दिउँसोतिर चाहिँ आउँछन् सबैजना। त्यो हेर्नु सक्नुहुन्छ पानी। के भन्छ यसलाई?
घोङ्गी।
कहाँ घोङ्गी भन्छ यसलाई? म एउटा कुरा चाहिँ थियो, एउटाको यसरी एउटा कुरा यसरी बन्छ नि होइन, एउटा मैले हेरेको थिएँ कि भिडियो चाहिँ यसरी बनाउँछ नि। अलिक पानी जान्छ जस्तो लाग्यो। त्यो खोइ कस्तो खाले बालुवा हुन्छ कि त्यो कस्तो खाले बालुवा, अनि ठ्याक्कै सर बनाउँदै जान्छ नि त्यो पाहाड। मैले भिडियो हेरेको थिएँ होइन त, यस्तो बन्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो हो त लास्टै रमाइलो छ कि, शीतल छ यहाँ पनि। अनि आनन्द। माछा माछा उता ऊ ऊ ऊ देख्नुभयो? भर्खरै थियो त्यहाँनिर एउटा सानो, यति सानो माछा चाहिँ।
जाना है।
खै टक्क उता घोडा चढिरहेछ टक्क। अब चारैतिर मकै नै मकै छ क्या। अनि अब मकैको भुट्टा भुट्टा भने त्यो मकै पोलेर कति खाने, जति खाइने हुन्छ कति खाने। ओइ ओइ झन्डै खसेर। यस्तो यस्तो चिज पनि पाइन्छ फेरि।
हमें कता एलो इता नहीं रे, यही डोका।
हँ?
डोका हाथ तो बड़का नहीं।
ए यहाँ त होइ।
ई ल भ।
माछा माछा।
ल भ।
अहँ।
चाइ कन करो।
कि गाउँ लास्टै रमाइलो हुन्छ कि। अनि त्यस्तै हो अब गाउँतिर हेर्ने भनेको माछाहरू लिएर हेर्नु पानी सब हेर्दा त सफा छ, तर अलि फोहोर त फोहोरै छ, तर आनन्दको छ कि आनन्दको हावा छ, गर्मी पनि त्यस्तो साह्रो छैन। अब यतातिर यता घोडा चढिरह, यता माछाहरू सर्पहरू सब हेर्न पाइन्छ यहाँ चाहिँ। तर इन्डिया चाहिँ इन्डिया हो नि त होइन, लास्टै रमाइलो छ क्या। अब यता पनि भइहाल्यो, उतातिर अब खेततिर अब मकै नै मकै, यति धेरै मकै छ, गहुँहरू पुरै यस्तरी त्यो कार्पेट बिछा जस्तो मजाले बिछाएको छ कि, आनन्दको छ। उतै बच्चाहरू नुहाउँदैछन्, नाङ्गै नुहाउँदैछन् फेरि, टक्क आनन्दको छ। हामी चाहिँ घुमफिर गरेर आइसकेको थियौँ होइन। आइसकेर पनि अब चाहिँ खानासाना पनि खाइसक्यो। अनि खानासाना खाएर चाहिँ अब चाहिँ हामी निस्किन लागेको क्या। अनि कहाँ भनेपछि हाम्रो बजार जान लागेको, सपिङको लागि जान लागेको होइन। अनि के को सपिङ भनेपछि हाम्रो बिहेको सपिङ है, मैले रिभिल गरिदिइहालेँ। बिहेको सपिङ, हाम्रो दाइको बिहे छ नि त, दाइको बिहे भएर अनि आज भोलिमा बिदाई छ। बिदाईको लागि चाहिँ अनि आज सबैजनाको लागि सपिङ गर्न जान लागेको हामी चाहिँ। अनि त्यही हो। अनि जाने भन्ने यही हो टेम्पो हाम्रो चाहिँ। अनि सबजना बसेर यसमै जाने हो। तर यहाँनिर चाहिँ अब गाउँ भएर पनि होला होइन, त्यो अब केटीहरूलाई भिडियो गर्न पनि त्यस्तो अलाउड छैन रहेछ क्या। त्यो भएर चाहिँ मैले भिडियो सिडियोहरू त्यस्तो बनाउँदिनँ। अनि ठ्याक्कै सिनेमेटिक मात्रै हेर्नु होला। त्यही हो। अनि सबैजना जान्छौँ टेम्पोमा, गएर सपिङ गरेर ल्याउँछ। अनि के के ल्याएँ चाहिँ म त्यो तपाईँहरूलाई देखाउँछु पनि। अनि पुरै चाहिँ देखाउन्न, अब बजार चाहिँ देखाउँछु। Okay fam, let's go.
से मिला के।
इन्डियाको नाइट लाइफ यस्तै हो। बजार यति ठुलो छ नि बजार, मैले बोलेको सुनाएन होला। हेर्नु न, हेर्नु न। Running fam, this is the next day. अनि हिजो देख्नुभयो नि, हिजो कति राति आएको थियो हामी। अनि मेरो खोइ स्वरै बसिसक्यो कि। अनि भर्खर सुतेर उठेको। अनि उठेर पनि फ्रेस भएर चाहिँ यस्तो भिडियो बनाएको। अनि अब आज पनि खै कहाँ के गर्ने कसो गर्ने त्यो थाहा त छैन, अत्तो पत्तो त छैन। अब कतिखेर के प्लान बन्छ अनि के हुन्छ एकछिनमा थाहा हुन्छ। त्यो भएर चाहिँ अनि टक्क म चाहिँ बाहिर बसेर त्यो बाख्रा चरेको हेर्दैछु, बाख्रा चरेको, त्यहाँ बाख्राहरू त्यहाँ चर्दैछ है। अनि यता गाई पनि छ, एउटा मात्र गाई छ कि फेरि यहाँ गाईहरू छ। अहिले दुध दिने बेला त भएन, सानै छ अहिले चाहिँ। अनि एउटा गाई छ। अनि एउटा चिज तपाईँलाई देखाउँछु त, यो थाहा छ तपाईँलाई के हो भनेर? यो थाहा छ के हो तपाईँलाई? त्यो गोबरको गुइठा हो कि। टक्क गोबरलाई यसरी यहाँनिर, यहाँ छ नि, यो गोबर हो कि, यो गोबर हो। अनि गोबरलाई चाहिँ के भन्छ यसलाई, मजाले मुछेर, अनि मजाले मुछेर चाहिँ त्यसलाई के भन्छ होला, यस्तो हुन्छ कि यस्तो, यो चाहिँ यो फेरि लट्ठी होइन कि, हेर्नु न, यो पिटिक पिटिक भएर जान्छ। यसलाई चाहिँ सोन्ठी भन्छ कि। यसमा चाहिँ खै के तरकारी फल्छ कि त्यो ठ्याक्कै बिर्सिहालेँ मैले।
अनि यस्तो हुन्छ पुरै झार सार यस्तो यस्तो पुरै यसको डोरी हुन्छ, यसको माथि हुन्छ कि यो चाहिँ हो, त्यस्तो भइहाल्यो। अनि यसलाई चाहिँ कसरी बनाउनु भने चाहिँ पहिला सुरु गोबर ओछ्याउने, टक्कै यो गोबर यसरी गोबर ओछ्याउने होइन, अनि त्यसको माथि यो राख्ने, अनि त्यसको माथिबाट फेरि गोबर राखेर चाहिँ मजाले त्यसलाई पिट्ने के, रोटी जस्तो बनाउने। रोटी जस्तो बनाएर चाहिँ यस्तो बन्छ नि, यस्तो बन्छ कि। अनि यसलाई 2-4 दिन मजाले सुकाएपछि अनि त्यसपछि दाउरा। अब जङ्गल सङ्गल त्यस्तो साह्रो छैन नि त्यतातिर, जङ्गल छैन, पुरै गाउँ हो। अनि यो दाउरा, अनि यही आगो बाल्ने सबै चिज गर्ने यसैले कि भात पकाउने यही हो। यहाँको भात पकाउने मिडियम भनेको चुल्हाबाट हो, चुल्हाबाट। अनि दाउरा भनेको यो हो। त्यो यो चाहिँ अनि डिफ्रेन्ट छ क्या। अब गोबरको युटिलाइज पनि भयो नि त होइन, अब मल पनि भयो, मल नभएकोले अनि यस्तो बनाइदियो भनेपछि दाउरा पनि भयो। त्यही हो। घरका अगाडि तरकारी बजार छ कि यहाँनिर, घरका अगाडि तरकारीको बजार देख्ने भयो नि, तरकारी बजार यहीँ छ।